नमस्ते सम्पूर्णमा। र हामी कहाँ जाँदैछौँ भने सेल्पु सिटोङ। र हामी 3 माइल पनि आइपुग्यौँ है साथीहरू। हेर्नुहोस् न, धुम्म लागिरहेको छ हो। र कति चाहिँ छ्याङ्गै पनि छ है। हेर्नुहोस् न हो। र यहाँनिर चाहिँ बाटोमा यसरी सागसब्जीहरू बेच्दै रहेछ हो। र हामी चाहिँ झरेर केही किन्यौँ सागसब्जीहरू। मलाई चाहिँ सिमरा साह्रै मनपर्छ हो। र यहाँनिर चाहिँ आन्टीले कस्तो दामी ताजा सिस्नु भेटाएछ हो, हेर्नुहोस् न, हेर्दैछ हो। र बाटोमा शिव मन्दिर पनि भेट्छ। हेर्नुहोस् है, शिव मन्दिर हो यहाँनिर। अनि यसरी नै हामी जाँदैछौँ। र यहाँनिर चाहिँ मङ्पुको चौरस्ता भन्छ, यहाँबाट चाहिँ टर्न गर्नुपर्छ। यहाँबाट चाहिँ सेल्पु सिटोङ यता बाटोबाट जान्छ नि त। यहाँनिर गुम्बा पनि हेर्नुहोस् न, कति राम्रो छ। यहीँबाट दर्शन गरेर चाहिँ हामी जाँदैछौँ फेरि। फेरि जोगीघाट ब्रिज पनि आइपुग्यो है साथीहरू। कति राम्रो छ। फर्किँदाखेरि चाहिँ निक्लिनुपर्छ है भन्दै हामी चाहिँ बात मार्दै जाँदैछौँ हो। यहाँनिर हेर्नुहोस् न, फोटोहरू खिच्दैछ, सिजन लागिरहेछ अहिले, गर्मीमा चाहिँ पुरै आउँछ नि त। फेरि यहाँनिर पुरा होमस्टेहरू पनि छ। यहाँ हेर्नुहोस् न, फेरि भन्दा नभन्दा फुपूको घर पनि आइपुग्यो। हेर्नुहोस्। र हामी फुपूसँग धेरै बातहरू मार्यौँ र पहिलाको भन्दा कस्तो छ फुपू भनेको, अहिले चाहिँ एकदमै राम्रो छ, खानाहरू पनि राम्रो खाँदैछु भन्नुहुँदै थियो हो। र यसरी नै गफहरू गरेर म चाहिँ निक्लेर पछाडि कुवाहरू हेर्नु गएको। हेर्नुहोस् न साथीहरू हो, यहाँनिर कुवाहरू छ हो, कति राम्रो छ हेर्नुहोस् न। मलाई चाहिँ पुरै मनपर्छ नि त गाउँ बस्तीहरू। यहाँ कुखुराको खोर पनि छ, हेर्नुहोस् न। फेरि हामी तिनजना चिया बिस्किटहरू लिएर चाहिँ फेरि हामी खाएर हामी बारीपट्टि लाग्यौँ। सुन्तला बगान कति ठुलो छ नि त फुपूको त। यो नोभेम्बर, डिसेम्बर, जनवरीहरूतिर त सिजनमा त पुरै आउँछ नि यहाँनिर त, टिकट लाग्छ नि यो भित्र पस्नु त। र अहिले चाहिँ मल दिइरहेको रहेछ। अनि यहाँनिर चाहिँ फेरि टर्किजहरू र अरू के के किसिमको चराहरू पनि भाइले धेरै पाल्नु भएको रहेछ। हेर्नुहोस् न हो, यहाँनिर कति मेहनती हुनुहुन्छ नि त हाम्रो भाइ चाहिँ, र टिचर पनि हुनुहुन्छ र एग्रिकल्चरबाट पढ्नु भएको, र यसैले गर्दा उहाँलाई धेरै नलेज पनि छ। अनि हेर्नुहोस् न, चराहरू हो, यस्तो सानो सानो पनि पालिरहेछ। टर्किज हेर्नुहोस् न, रातो भएको घाँटी हो, कति राम्रो छ हो। र म चाहिँ भित्रै पसेर दाना दिँदैछु चरालाई। हेर्नुहोस् न, उड्छ है भन्दैछ हो, दिदी उड्छ है भन्दैछ। अन्त बन्द गरिदिनुहोस् है गेट भनेर मैले दाना दिँदैछु, हेर्नुहोस् न हो। अन्त यहाँ चाहिँ भाइ र भाइको छोरा हुनुहुन्छ। र फेरि हामी सबैजना चाहिँ बारीपट्टि जाँदैछौँ है। यहाँ बारीमा के के फलेको छ भनेर नि हेर्नुहोस् न है। अहिले त सुन्तलामा चाहिँ पुरा उयो गरिरहेको छ हो। यहाँ मकै पनि रहेछ। म चाहिँ मकै पनि भाँच्नुमा लागेँ है साथीहरू। र यहाँनिर खोर्सानी पनि मैले चाहिँ यसमा टिप्दैछु हो। अनि आन्टीले चाहिँ फटाफट बिई टिपिसक्नुभयो, यहाँ खोर्सानी पनि टिप्नु हुँदैछ हो। र हामी तिनैजना बारीमा पुरै घुम्दैछौँ। हेर्नुहोस् है साथीहरू, मलाई चाहिँ पुरै मनपर्छ नि त यस्तो। अनि यहाँनिर चाहिँ मलाई यो यसको साग, जरिङ्गोको साग पनि टिपिदिनुहोस् है फुपू, पुरा मनपर्छ भन्दै भन्दैछु। र जरिङ्गोको सागहरू पनि टिपेँ हो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, फेरि बाउ छोराले चाहिँ एप्पलको बोट उयो गर्दै रहेछ। अनि यहाँनिर चाहिँ फेरि मैले हात खुट्टा धोएर चाहिँ म निक्लेँ। बारीबाट आएपछि त धुनै पऱ्यो नि त। अनि ऊ दुईजना आउँदैछ है, चढ्दैछ। म चाहिँ अलिक अगाडि आएँ नि त हो। यहाँनिर फेरि यहाँ पनि रहेछ हौ खोर्सानी भनेर टिप्नु हुँदैछ हो। अनि यहाँ नाङ्लोमा चाहिँ सबै फिजाएर राखिरहेको छ हो। कति चाहिँ अब प्याकिङ पनि गरी यहाँनिर फेरि इस्कुसहरू टिपिदिनु भयो फुपाले। मैले चाहिँ गाईलाई घाँस खिलाउँदैछु। हेर्नुहोस् न, कति मजाको रहेछ हो गाई। यहाँ सानो बाछा पनि रहेछ, खिलाउँदैछु। यहाँ चाहिँ हो हाम्रो फुपूको घर। हेर्नुहोस् न, कति ठुलो हुन्छ है। कति बस्तीहरू यस्तोमा चाहिँ साह्रै ठुलो घर हुन्छ। र यहाँनिर चाहिँ नानीहरूसँग अलिअलि फोटो खिचेँ मैले। अनि हामी सबै खानासाना खाएर चाहिँ सनाक सिनिक पारिदिउँ हो। यहाँनिर हेर्नुहोस् न, सिनिक्कै बनाइदिएको छु मैले हो। खानासाना खाएर त्यहाँदेखि यहाँनिर चाहिँ अब लोड हुँदैछ है सामानहरू, मलहरू के केहरू लोड हुँदैछ। र हामी चाहिँ गयौँ है फुपा फुपू भनेर हामी फेरि निक्ल्यौँ। र बाटोमा चाहिँ फेरि भेट्यो लेप्चा गुम्बा। हजुरहरूलाई म यसको भिडियो पनि हाल्नेछु। र फेरि हामी जोगीघाटको तर्फ लाग्यौँ। हेर्नुहोस् है साथीहरू, फेरि फोटोहरू खिच्यौँ हो।
अनि म चाहिँ पानीमा एकछिन डुबेँ। त्यहाँ नजाऊ है टाढो, त्यहाँनिर पुरा गहिरो छ भन्नुहुँदैछ आन्टीले हो। तर म चाहिँ नटेरिकन गएको, हेर्नुहोस् न, मजा लाग्छ नि त हो। फेरि हेर्नुहोस् न, फगी पुरा लागिरहेछ। फेरि घर फर्किँदैछौँ र फाइनली घर पनि आइपुग्यौँ। हवस् त साथीहरू।